आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद।
दाइसँग मैले गएर मैले देख्नु साथै दाइको कविता सुन्ने भनेको छु।
हाललाई रुखमा छाप हालौँ, पूर्वाधारलाई पूर्ण गराउँ, फेरि आउँदा प्रमन तिमी हुन्छौ सबैको
त्यहाँ एकजना केन्द्रीय सदस्य छ।
आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो देश पक्कै बिउजन्छ, यो देश पक्कै बिउजन्छ। बामेलाई चोटै चोट, बामेलाई चोटै चोट। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, शान्ति र संविधान। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। भोट केमा? भोट केमा?
सरी ल।
सबभन्दा बढी अहिले पूर्वाधारमा अन्य विषयमा रकम विनियोजन गरेको पूर्वाधार
भन्ज्याङ।
भन्ने पर्छ यो। चाहे तपाईँ यहाँको बाटोमा हेर्नु, चाहे यहाँको स्कुलमा हेर्नु, चाहे यहाँको
नेपाली काङ्ग्रेस जिन्दाबाद।
यति धेरै काम यहाँनिर भइरहेको छ। यो चार अर्बको त सडक मात्रै छ, सानो ठाउँभित्र 4 अर्बको सडक भनेको
यो देश पक्कै बिउजन्छ।
जिन्दाबाद जिन्दाबाद।
हजुर।
ल यता।
होइन, मैले ल्याउनु पर्ने मेरो दायित्व मैले पुरा गरेको छु।
खोइ दाइ, खोइ दाइ।
ल गगनजी, हेर्दै हेरेन भने हाम्रो गुनासो छ है।
दाइसँग मैले गएर मैले देख्नु साथै दाइको कविता सुन्ने भनेको छु।
हाम्रो ल्याएको छ, मैले कविता सुनाइहाल्छु म।
ल।
ल अरू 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 मान्छेमा हो नि धेरै।
बाबा हजुर यहाँ बस्छु, यहाँ बसेर भन्छु।
मेरो कविता सुनाइदिन्छु है। ल एकचोटि सब ध्यान दिएर यहीँको मान्छेले सुन्ने खाले कविता छ। राष्ट्रको सम्पत्ति सही सदुपयोग सबै आफ्नो क्षेत्रमा गरे गौरव, पहिलाभन्दा अहिले मुहार फेरियो, स्कुल सडक स्वास्थ्य शिक्षा मन्दिर देखियो, कुनै पनि ठाउँमा विकास नभए छैन, सबैतिर घुमी घुमी जनता गर्छन् छैन, फुलाएको होइन गगन तिमीलाई, आकाश जस्तै छौ थाहा हामीलाई, सर्वाङ्गीण विकास गरेर नै जाने, नेपालको भविष्य बनाउँदै जाने, धर्ममा आस्था राखी अघि बढ्ने गर, संस्कृति सभ्यता जोगाएकै छ र नेपालीले ठुलो आशा तिमीमा राखे, भविष्यमा प्रधानमन्त्री हुनै पर्छ रे। मैले पनि घुमे नारायण थान जाँदा छक्कै परे म त बाटो देख्दा, कृष्ण मन्दिर भन्ज्याङबाट टुसाल गएको, भगवान्लाई दर्शन गरी फेरि फर्केको, गान्चाबाट कौडल हुँदै भन्ज्याङ आएको, मोटरमा रमाइलो यात्रा गरेको, पूर्वाधार सबैतिर राम्रो छ, जितिसकेपछि पुरा हुनेछ, भविष्य द्रष्टा तिमी सुन्दर नेपालको, सबै नेता तिमी जस्तो भए राम्रो, देश बन्न जाने थियो अति राम्रो, हामीलाई रुखमा हाललाई रुखमा छाप हालौँ, पूर्वाधारलाई पूर्ण गराउँ, फेरि आउँदा प्रमाण तिमी हुन्छौ, सबैको आशीर्वाद तिमी सुन्छौ।
ए नन्दाई, जय नेपाल दाई, जय नेपाल। हजुर, हजुर, हजुर। त्यहाँ एकजना केन्द्रीय सदस्य छ हाम्रो,
मलाई हेर, म यहाँको गर्ने काम चौतर्फी विकास त यहाँ हेर्नु जनताहरूको भनाइ के छ, म त यहाँको टिचर पनि त्यहाँ मन्दिरमा बसिरहन्छु।
शङ्कर नेउपाने भनेर।
मान्छेहरू गगन खोइ कहाँबाट आउँछ कहाँबाट जान्छ, खोइ हाम्रो केही यताउता आएको छैन गएको छैन। मैले के भनेको छु भने सर्वाङ्गीण विकास गरेको छ। ऊ हाम्रो गाउँको ठाउँको मात्रै त्यो घर घरको नेता होइन, ऊ यत्रो सबै क्षेत्र हेर्ने नेता हो। उसले उहाँ जस्तो यहीँको नजिकको मान्छेलाई भन्नुपर्दाखेरि यो बाटो त्यो के अरे के त्यो क्रिकेट पौडेलमा क्रिकेट त्यो, अनि उतापट्टिबाट यो तौलुङमा तारबिन जाने बाटो बनाउने होइन इत्यादि। मैले जाने जति सबै बाहिर बाहिर सब गरिराखेको छ। अब घर घरमा चुनाव हाल्न त उसको साथी चल्दैन। त्यस कारणले यो कुरो सबैले बुझ्न पर्यो, भोट हाल्न पर्यो। उसले केही कसर बाँकी राखेको छैन, पूर्वाधार सब गरेको छ। अब जिताएर पूर्ण गर्ने जित अवश्य हुन्छ।